गत स्थानीय चुनाव सकिनासाथ धराने मेयर हर्क साम्पाङमाथि मेरो बाइलाइन थियो, दललाई धरानवासीको चुनौती, साम्पाङलाई जिम्मेवारी। चुनावी परिणामपछि देखिएको चौतर्फी उत्साहलाई मैले आफ्नो लेखमा उल्लेख गरेको थिएँ। हुन पनि साम्पाङको जित त्यति सहज थिएन। लामो समयदेखि धरानवासीकै समस्यामा डटेर लडेका पात्र हुन् उनी। सामाजिक मुद्दामा सधैँ अग्रपंक्तिमा देखिँदा कतिपटक प्रहरीको कुटाइ खाए, हिरासतमा थुनिए, तर आवाज उठाउन कसैले रोक्न सकेनन्। यस्तै पृष्ठभूमिको जगमा निर्वाचित भएका उनले मत परिणाम सार्वजनिक हुनु अगावै आशाको किरण फालेका थिए। अब उपरान्त धरान नगरपालिका उच्च आदर्श, निष्ठा र अनुशासनका साथ जनहितमा समर्पित बनेर चल्नेछ। हुन पनि राजनीतिक दलको अगाडि साम्पाङको प्रचारबाजी एकदमै शालीन थियो, तडकबडक थिएन। दलका उम्मेद्वारका भव्य र्याली र प्रदर्शनलाई सामान्य अटोमा स्पिकर राखेर चोक चोकमा आफ्नो एजेन्डा सुनाउँदै हिँड्ने साम्पाङले सहजै छेउ लगाइदिए। जबकि चुनाव अगाडिका प्रारम्भिक विश्लेषणहरूमा उनको नाम समेत कमै सुनिन्थे। यतिसम्म कि धरानमा राजनीतिका जानकार भनिएकाहरूले साम्पाङलाई साइडमा राखेर चुनावी विश्लेषण गर्थे।
एकछिन, म यहाँ पब्लिकलाई सोध्छु। एकछिन, एकछिन, सबभन्दा ठुलो हुन्छ पब्लिक, पब्लिकलाई सोधौँ है त। प्रदेश सरकारले आएर जेसुकै गर्छ, जत्रसुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ, मैले भन्दैछु।
यसरी खानेपानीकै योजनालाई प्रमुख स्थान दिएका साम्पाङ किन लोकप्रिय बने त? धरान खानेपानी व्यवस्थापन बोर्डका अनुसार धरानका बस्तीलाई दैनिक 2 करोड 50 लाख लिटर पानी चाहिन्छ। तर तत्कालीन समय अर्थात् चुनाव ताकाको समयसम्म 1 करोड 60 लाख लिटर पानी मात्रै धरानमा उपलब्ध थियो। 2 करोड 50 लाखमा 1 करोड 60 लाख घटाउनुहोस्। अब धरानमा पानीको अभाव कति थियो र छ भन्ने तपाईँले बुझिहाल्नुभयो। यसको समाधानको नाममा काम पनि नभएका होइनन्। करिब 10 वर्षभन्दा अघि सुरु गरिएको खानेपानी परियोजनामा समेत 2 अर्ब 16 करोड भन्दा धेरै खर्च भइसकेको देखिन्छ। तर पनि नतिजा सोचे जस्तो नपाउँदा कुनै बेला 540 मत मात्र पाएका त्यही धरानमा यसपटक शानदार मतसहित हर्क साम्पाङ उदाए। उनको उदयले अधिकांशलाई खुसी नै दियो। कवि मनु मन्जिलले त भावुक हुँदै आशावादी स्ट्याटस लेखेका थिए, बधाई भन्छु हर्क साम्पाङजी, एक्लै हातेमा एक समातेर भोट माग्दै हिँडेको देखेको। अब धरान जस्तो महत्त्वपूर्ण सहरको मेयर हुन लाग्नुभयो, तपाईँ यस्तै रहनुहोला जस्तो हुनुहुन्छ। धरानले पानी पाओस्, अरू त गरिहाल्नुहोला। यी कवि अहिले के भन्छन् उनै जानुन्, तर निर्वाचित भएको 2 वर्ष कट्दा अधिकांशको लागि आलोचनाको पात्र भने बनिरहेका छन् साम्पाङ। जबकि साम्पाङले खानेपानीका एजेन्डा छोडेका पनि होइनन्, जनताको साथ पनि नपाएको भन्न मिल्दैन। जय श्रमदान भन्दै आफ्नो अभियानमा लागिरहेकै छन्। स्थायी समाधानको निम्ति कोशी नदीको पानी ल्याउने योजना सुनाइरहेकै छन्। धरान बजार क्षेत्रबाट करिब 45 किलोमिटर पश्चिम उत्तरमा रहेको कोकाहा खोलाको पानी धरानमा झारेर वाहवाही कमाए पनि आँसु झार्दै त्यही पानीले मुख धोएको उनको भिडियोले धेरैलाई भावुक बनायो।
भाव विभोर हुनुभयो हाम्रो मेयर।
तर पनि एकाएक उनको लोकप्रियताको ग्राफ किन खस्किरहेको छ त? आउनुहोस् चर्चा गरौँ। सामाजिक सञ्जालमा सक्रिय मेयर साम्पाङमाथि सामाजिक सञ्जालबाटै कमेन्ट आउँछ, कति बोल्या, ए सरी कति लेख्या। दैनिक कैयौँ फेसबुक स्ट्याटस लेख्ने साम्पाङको लेखाइमा त समस्या छैन, तर उनले अभिव्यक्त गर्ने कुण्ठा नै आलोचनाको मुख्य विषय बनिरहेको छ। उनको अभिव्यक्तिले आफ्नै कार्यपालिका सदस्यलाई पनि नराम्रोसँग बिच्क्याउने गर्दछ। जस्तो पुस 2, 2079मा कान्तिपुरमा प्रकाशित यो समाचार हेर्नुहोस्, जसमा साम्पाङले आफ्ना अभिव्यक्तिप्रति आत्मआलोचना गर्न नमान्दा थप विवाद निम्तिएको विषय छ। आत्मआलोचना त परको कुरा, उल्टै तोकादेशको आधारमा नगर चलाउँछु भनेर आगोमा घिउ थपे। बिना निर्णय राष्ट्रिय वन क्षेत्रमा पर्ने ठाउँमा आफू खुसी माया धराने लुगा धुने साबुन उद्योगको निर्माण कार्य सुरु गरे। धरान 13 र 20को बीचमा पर्ने बीपी पार्कको नाम परिवर्तन गरी बिना निर्णय आफ्नो फोटो राखेर श्रम संस्कृति पार्क नामाकरण गरेको जस्ता आरोप यिनीमाथि छ, जसलाई छलफल मार्फत टुङ्गो लगाउन सक्थे, तर त्यसो नगरेर निरन्तर फेसबुक स्ट्याटस मार्फत विवादलाई थप बल्झाइरहे। उस्तै परे गीत गाएर विपक्षीलाई थप बिच्क्याउने कामसम्म गरेको देखिन्छ।
गुइठे ओ साथी गुइठे।
सामाजिक सञ्जालमा उनको आलोचना गर्नेहरूको व्यक्तिगत ह्यान्डलमै गएर निम्न स्तरको टिप्पणी गर्ने स्वभावले पनि उनी आलोचित छन्। विवादै विवादमा घेरिएका साम्पाङले गरेको सबैभन्दा ब्लन्डर भनेको जातीय सद्भाव नै खलबलिने अभिव्यक्ति हो। केही समयअघि उनले सामाजिक सञ्जालमा चमारे बुद्धि जस्ता शब्द प्रयोग गरी दलित समुदायको आत्मसम्मानमा चोट पुर्याए। राष्ट्रिय दलित आयोगले त साम्पाङमाथि कानुनी कारवाही गर्न सरकारलाई सिफारिस समेत गर्यो, तर साम्पाङले माफी माग्नु त परको कुरा, बरु सञ्जालबाटै दलित आयोग विरुद्ध आक्रोश पोख्दै कारवाही गर्न चुनौती दिए। उनले लेखेका थिए, कुनै झ्यासझुस आयोग सायोगले मलाई जिताएको होइन, सार्वभौम धराने जनताको म्यान्डेट पाएर आएको नगर प्रमुख हो, उसको कारवाहीको माग त उस।
यसबाहेक सेवाग्राहीलाई कार्यकक्षमै हप्कीदप्की गर्ने, कर्मचारीहरूलाई अपमानित गर्ने गरेको दृश्य सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। अझ गम्भीर कुरा त मूलधारका व्यावसायिक सञ्चारकर्मीलाई पार्टीको झोले पत्रकार भन्ने स्तरका गाली उनीबाट सुनिन्छ। कुनै कमजोरी भए मिडियामा आएका कन्टेन्टमाथि उजुरी गर्ने एउटा प्रक्रिया हुन्छ, तर एउटा नेतृत्वले मनलाग्दी गालीगलौज गर्दा उनी झन् विवादित बन्ने गरेका छन्। खानेपानीको मुद्दालाई प्राथमिकता दिने उनी अहिले भने त्यसैको महसुल बढाएर आलोचित छन्। यही कारण स्थानीय उपभोक्ताको आन्दोलन समेत खेप्नु पर्यो। रोचक त के भने उनी धरान खानेपानी बोर्डका स्वघोषित अध्यक्ष हुन्। यो स्वघोषित शब्द मैले भनेको होइन है, उनले आफैलाई अध्यक्षको रूपमा स्वघोषणा गरेको भन्दै विपक्षीले आरोप लगाइरहेका छन्। उनै साम्पाङले धरानमा खानेपानीको महसुल बढाए, जुन निर्णय विरुद्ध स्थानीय 10 राजनीतिक दल आन्दोलित बने, जसमा पछि आएर विद्यार्थी समेत जोडिए। फलस्वरूप उपमहानगरपालिकाको क्षेत्र आसपास तनावग्रस्त स्थिति बन्यो। यसमा पनि उनको फेसबुक स्ट्याटसले पुरानै शैलीमा प्रदर्शनकारीलाई बिच्कायो। आफूहरूलाई हेपेको ठानेर आन्दोलनकारी झन उग्र बने, गेट नै तोडफोड गरे। प्रदर्शन सम्हाल्न प्रहरीलाई समेत गाह्रो भइरहेको थियो। यस्तो स्थितिमा छलफल गरेर साम्य पार्ने प्रयत्न गर्नु त एउटा मेयरको कर्तव्य पनि थियो, तर भनिन्छ नि, नागरिक आवाज दबाउनु सत्ताको चरित्र नै हो। उनले पनि त्यस्तै गरे। बाहिर सुरक्षाकर्मी खटाएर आफू कार्यकक्ष छिरेर हेपा शैलीको स्ट्याटस लेखिरहे। फेसबुक मार्फत प्रदर्शनकारीलाई चोर फटा भन्दै झन भड्काए। यद्यपि अहिलेको लागि खानेपानीको महसुल विवाद साम्य भएको छ, जुन मेयर साम्पाङले चाहेको भए सरल तरिकाले यस अगाडि नै मिल्न सक्थ्यो। यस्ता केसमा प्रहरीलाई समेत अप्ठ्यारोमा पार्ने गरेको कुरा बाहिर आइरहेका हुन्छन्। जस्तो केही समय अघि आफूलाई प्रश्न गर्ने सञ्चारकर्मी सञ्चिता धमलालाई मेयर राईले आफ्नो कार्यकक्षबाट प्रहरी बोलाएर लछार पछार गरी निकाल्न लगाए। मेयर साम्पाङको लागि त यो सामान्य कुरा थियो, तर यो प्रकरणमा केही प्रहरी जवानलाई विभागीय अप्ठ्यारो परेको समाचार बाहिर आयो, जसमा शिलापत्रमा प्रकाशित नवराज कुँवरको बाइलाइनमा उल्लेख गरिएको छ। यी सबै कुराले समन्वय र कूटनीतिक चालबाजीमा उनी कति कमजोर छन् भन्ने स्पष्ट देखिन्छ। यही समस्याकै कारण समयमा आर्थिक वर्षको बजेट ल्याउन नसकेको उदाहरण पनि उनको कार्यकालमा छन्। अहिले त आलोचनाको ग्राफ पनि यति बढिसकेको छ कि उनीमाथि आम नागरिकले असभ्य गाली गर्न थालेका छन्, जसलाई साम्पाङ स्वयंले आफ्नो पछिल्लो स्ट्याटसमा पनि उल्लेख गरेका छन्, जसका लागि यत्रो दुःख गरे तिनैले मरिजाओस् भन्न थाले। त्यस्तै अर्को स्ट्याटस छ, जसले ऋण लिए उसैले आज विदेशी ऋण नतिर्न आह्वान गर्दा हौसिएर मलाई मुर्दाबादको कामना गरेको देख्दा खुसी लागेको छ। धन्यवाद ती जनतालाई जसले मेरो मृत्युको कामना गर्दै मुर्दाबादको नारा लगाइरहेका छन्।
मलाई तर तपाईहरुले जे गर्नुभयो राम्रो गर्नुभयो, म खुसी छु है। हर्क साम्पाङ मुर्दाबाद भन्नुभयो, मुर्दाबादै अब भइदिउँला के भएर, तपाईहरु जिन्दाबाद भएर बाँच्नुहोस् है, बाँचिरहनुहोस्।
अब तपाईँ नै भन्नुहोस्, आज यो अवस्था कसको कारण आएको होला? हामीले पनि यसरी सामग्री तयार गर्दै गर्दा मेयर मात्र गलत अरू सही भनिरहेको भने पटक्कै होइन है। अरूका कमजोरी र नियत आफ्नो ठाउँमा छन्, त्यसको पनि आलोचना गर्ने ठाउँहरू प्रशस्त छन्। तर मेयर भइसकेपछि उनले शालीन र सभ्य तरिकाले परिस्थितिलाई सम्हाल्न सक्नुपर्छ। अपेक्षा अनुसार उनले समन्वयको ढोका खोलिदिए, फेसबुक मार्फत अनावश्यक कुण्ठा र भड्काउ अभिव्यक्ति नदिए आज उनीमाथि तयार गरिएको यो भिडियो अर्कै इस्युमा केन्द्रित हुन्थ्यो होला। तर एउटा नेतृत्वले सोही अनुसारको आचरण र व्यवहार देखाओस् भन्ने हाम्रो अपेक्षा हो, नत्र नयाँ भनिएका र पुरानोमा के फरक र होइन? आम नागरिकले त त्यही अपेक्षा गर्छन्, चुनाव अघि जस्तो मान्छे जिताइयो कुर्सीमा बस्दा पनि त्यस्तै होस्। जे अपेक्षा देखाइएको थियो त्यसलाई सही तरिकाले पुरा गरोस्, अनावश्यक विवादमा नआओस्। अहिले आफ्नो निर्णयमाथि प्रश्न उठाउने आन्दोलनकारीलाई गाली गरिरहेका यी तिनै हर्कराज साम्पाङ हुन्, जसले मेयर हुनुअघि धरान खानेपानी बोर्डका तत्कालीन कार्यकारी निर्देशक राजु पोखरेललाई फोनमा तथानाम गाली गरेका थिए, विद्रोही रूप देखाएका थिए। खानेपानीकै मुद्दालाई लिएर मुहानमा पुगेर पाइप फुटाइएको आरोपमा पक्राउ परेका थिए। तर अहिले उनी आफै आफूबाहेक कसैलाई नगर्ने मुडमा देखिन्छन्। त्यसैले आम नागरिकको अपेक्षा भनेकै उनले आफ्ना अभिव्यक्ति सम्हालेर गरिरहेको कामलाई निरन्तरता दिउन् भन्ने नै देखिन्छ। आशा गरौँ नागरिक अपेक्षालाई छिटै महसुस गरी आफूलाई सम्हाल्दै उनी अघि बढ्छन्, सफल मेयरको रूपमा स्थापित हुनेछन्। यो आम अपेक्षा व्यवहारमा पनि देख्न पाइयोस्, हाम्रो शुभकामना। जय श्रमदान।
देशमाथि उठाउन रगत होइन।